साथीहरू, नमस्ते सबैजनालाई। पानी परेर हो हाम्रोतिर चाहिँ मौसम कस्तो भएको छ होइन, मौसम चाहिँ कस्तो कस्तो भएको छ। अनि त्यहाँबाट म चाहिँ भ्लग बनाउँदैछु। अनि आज चाहिँ म के के को भ्लग बनाउँछु भनेर साथीहरू तपाईँहरूलाई भन्छु होइन। कस्तो पानी परेर मौसम हेर्नु त, पहाडहरू कस्तो खुल्ला भएको छ। पानी परेर परेर हत्तु हैरान। यो चाहिँ अम्बकको बोट, यो अम्बक कस्तो फल्छ नि भोलि पर्सि हेर्नु ल। यो अम्बकको बोट छैन, यहाँ चाहिँ तिन कत्रो कत्रो छ। भोलि पर्सि अक्टोबर नोभेम्बरमा यो अम्बक फलेर खाइ नसक्ने रातो खालको अम्बक हो नि त, रातो। अनि हेर्नु त आकाश, आऊ पारी पहाड हेर्नु ल, पहाड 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 पहाड। ओ कस्तो दामी भएको छ पहाड खुल्ला। ल ल एकछिन पानी छिटाउनु थाल्यो अब। भन्नुहुन्छ भने नि यस्तो हेर्नुहोस् त, यहाँनिर लहरामा लगाइदिएको छु यो त होइन मैले। हेर्नुहोस् त लहरामा, ए यो त अचार खान्छ, यत्रो यत्रो टाटा फल्छ, यसको अचार खाने हो। भोलि पर्सि फलेको पनि देखाउँछु म यसलाई साथीहरू तपाईँहरूलाई। हेर्नु ल, यहाँ चाहिँ रातो रातो साग छ होइन। यो पालक, रातो रातो पालक साग को कसले खानुभएको छ हेर्नु ल। यो साग खायो भने चाहिँ खुन बढ्छ भन्छ। अनि यहाँ फर्सीको मुन्टा, अब एक महिनादेखि त फर्सीको मुन्टा पनि खानुहुन्छ। हेर्नु न, फर्सीको मुन्टा यता यता लागिसक्यो होइन। अनि जिमी, जिमी हेर्नुहोस् त, यो जिमी सानो सानो जिमी यत्रो यत्रो थियो होइन, जिमी पनि ठुलो भइसक्यो। यहाँ चाहिँ तिते बीको बोट। अनि यो चाहिँ दाल अस्ति कस्तो थियो हेर्नुहोस् त यहाँ। यो अब त झाँक्रा लगाउने थाङ्रा लगाउने बेला भयो कि दाललाई हेर्नु न कस्तो हौसेर आएको छ यहाँ हेर्नु ल। आम्मामामा साथीहरू, कस्तो अस्ति त मर्छ भनेर सोचेको म त, अहिले कस्तो यो जिमी पनि त हेर्नु न, यो तिते बी को कसलाई थाहा छ तिते बी भन्ने, यो पनि मिठो हुन्छ। चाहिँ कोपी हेर्नुहोस् त साथीहरू, कोपी अर्ग्यानिक कोपी कस्तो मजाको भएको छ हेर्नु। ऊ पर पनि छ कोपी हेर्नु, यहाँ यहाँ कोपी होइन, यहाँ हेर्नु न कोपी, अर्ग्यानिक कोपी है, मल लगाएको। यहाँ पनि छ कोपी। यहाँ चाहिँ धानको भुस लगाइदिएको छ। हेर्नु न किरा कोपीमा, हेर्नु किरा, अब हेर्नु न आमा किरा देख्नुभयो कोपीमा, किरा हेर्नुहोस् त, किरा कोपीमा, डरै लाग्दो है। होइन यहाँनिर माथि चाहिँ हेर्दा उहाँ के हो, उता चाहिँ हेर्दा उयो बिरालो उयो त्यसलाई के भन्छ, कस्तो मजाको नि उयोहरू पहाडहरू हेर्दा कस्तो मजाको चरा कराउँदैछ। यहाँनिर भक्किम्लोको बोट हेर्न नि, यो भक्किम्लोको बोट देखा त, यो भक्किम्लोको बोट है साथीहरू, यो भक्किम्लो हेर्नु, यो चाहिँ भक्किम्लोको बोट होइन। औ बाटोमा सुन न, इस इस बाटो चाहिँ पानी परेर हामीहरूकोतिर चाहिँ पानी परेर कस्तो भएको छ साथीहरू। पानी परेर मौसम चाहिँ दामी भएको छ, तर बाटो चाहिँ हिँड्न कस्तो भयो, बाटो चाहिँ यस्तो छ हेर्नुहोस् त साथीहरू। सिलिलिलिलिलि सिलिपिटी खेल्नु नि यहाँ, सिलिपिटी सिलिपिटी खेल्नुपर्छ होला। वा अब बाँसको तामा निक्लिन्छ उ तल देखा त, अब बाँसको तामा निक्लिनु थाल्छ नि अब नि। अब बाँसको तामा निक्लिन्छ त्यहाँबाट हेर्नु ल साथीहरू, बाँसको बोटहरू झ्याम्म छ, यता बाँसको तामा निक्लिन्छ। लु देखा भने यहाँ चाहिँ भक्किम्लो घारी छ साथीहरू, हामीहरूकोतिर चाहिँ हेर्नुहोस् त भक्किम्लोको घारी। ऊ यहाँ कटुसको बोट, ऊ तल्लो चाहिँ कटुसको बोट हो, माथि चाहिँ भक्किम्लो, भक्किम्लो घारी छ है हाम्रोतिर यो भक्किम्लोको बोट। ऊ त्यो तल चाहिँ कटुसको बोट हो, त्यो चाहिँ झ्याम्म भएको चाहिँ। म चाहिँ यताबाट हिँड्दा पनि चिप्लेर पुरा उयो हुन्छ, त्यही भएर हेर्नु ल। यहाँ चाहिँ धान रोप्दा पनि हुन्छ है साथीहरू, ल यहाँ चाहिँ यस्तो गरेर धान छुप्पु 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 गरेर धान रोप्दा पनि हुन्छ। यो चाहिँ कस्तो दामी फुल हो, यो फुल चाहिँ हेर्नु जङ्गली फुल हो होइन, के भन्छ होला, कस्तो मजा छ जङ्गली फुल हेर्नु त, जङ्गली फुल। च्याक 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 गर्दै हिँड्छ हौ।
झन्डै लडेँ चिप्लेर। यहाँ चाहिँ आम्मामा, मेरो त हेर्दा बाटोमा। म त जहिले पनि मोजा लगाउँछु, हेर्नुहोस् है मोजा। मोजा त मेरो, म जहिले पनि मोजा लगाउने आदत छ मेरो। ऊ माथि माथि यता त्यो जङ्गलको हेर्नु, ऊ माथि कटुसको बोटहरू ल, ऊ त्यो छ नि सानो सानो पाउलाहरू पलाएको। अनि आकाश हेर्दा वाउ, आकाश क्या दामी, बेईमान है, बडा मौसम भयो, वाउ। यता चाहिँ हेर्नु त कस्तो मजाको लप्सीको बोट, त्यो चाहिँ लप्सीको बोट हो, तर सिजन गयो। यो खोला चाहिँ सुकेको छ नि अहिले, भोलि पर्सि कस्तो पानी तर जम्मेछ यहाँ। त्यहाँ पनि बनाउँ होइन। ए, यहाँनिर चाहिँ सानोबाट पोखरी पारिँदैछ, त्यहाँनिर हेर्नु पोखरी छ, माछा पनि हुन्छ त, आउँछ त त्यहाँ माछा, माछा त्यो पोखरीमा त माछा। त्यो फुल चाहिँ मैले फेलाइदिएँ त हौ। अहिले। ए, कस्तो थाक्यो। थाक्यो, कस्तो थाक्यो। थाक्यो, थाक्यो भनेर नि बस्नु हुँदैन, हिँड्नुपर्छ। म चाहिँ यहाँबाट कुदेर पनि चढ्न सक्छु, तर पनि हो, सरी। ओ, ऐसेलु, कहाँ त नाना? पर्खि ल। पर्खि, पर्खि, पर्खि। साथीहरू, यहाँ हेर्नुहोस्, त्यो चाहिँ ऐसेलुको बोट हो, तर अहिले चाहिँ ऐसेलु सकिएछ सिजन, होइन? त्यो ऐसेलुको बोट, ऐसेलुको बोट हो। म्याङ्गो, म्याङ्गो। यो चाहिँ कस्तो मजाको सागको बोट हो, कस्तो मजाको नि, पाउला पलाएको छ, पाउला। ओके। कस्तो अल्छी लाग्यो। अस्ति नै लगाएको, सानो सानो थियो, अस्ति मैले लगाएको यो मकै रोपेको भिडियो पनि बनाएको थिएँ। अनि यो इस्कुस चाहिँ सानो इस्कुस हेर्नुहोस् ल, कत्रोबाट बढेर माथि पुगेको छ। अब इस्कुसको मुन्टा पनि खाने दिन आउँछ, आउँदैछ, खानु पाउँछ होइन। तर यो के भएको योपालि चाहिँ इस्कुसहरू पनि हेर्नुहोस् न यहाँ, तर अलिक राम्रो चाहिँ छ नि, तर यो अब भोलि पर्सि त राम्रै हुन्छ हुन त। अनि यहाँ हेर्नु त, यो मकैलाई चाहिँ के भएको होला, यहाँ हेर्नुहोस् न, पुरा किराले खाएर होइन यसको, हेर्नुहोस् त है, पुरा किराले खाइदिएछ मकै चाहिँ। बिचबिचमा टमाटरहरू पनि छ यहाँनिर होइन, यहाँ ल। अनि यहाँ मुला, मुला पनि छ बिचबिचमा, रायाको साग। यहाँ हेर्नुहोस् त, मैले चाहिँ मकै लाउँदा रायाको साग पनि बिचबिचमा लगाएको छ। यो मकैको हालत चाहिँ यस्तो छ। ऊ पर पनि हेर्नु न साथीहरू, यहाँ ल। अनि यहाँ टमाटरहरू छ बिचबिचमा, यहाँ बोडीहरू पनि छ होइन। यहाँ धनियाँ फुलेको छ यहाँ। कोपी कस्तो मजाको लह लह भएको छ, यत्रो यत्रो यो बन्दाकोपी है, यो बन्दाकोपी हो। अनि यहाँ चाहिँ टमाटर होइन, यहाँ चाहिँ बोडीहरू छ। यहाँ चाहिँ ओ पुरा लहर। यहाँ चाहिँ जिरे खोर्सानी हेर्नुहोस् त साथीहरू, को कसलाई जिरे खोर्सानी मनपर्छ? लटरम्म जिरे खोर्सानी फलेर, यहाँ जिरे खोर्सानी। अनि यो चाहिँ के भन्छ हामीहरूको नेपालीमा त, कुरिलो कि के भन्दो रहेछ यसलाई त, ए होइन, एन्देम भन्छौँ हामी। अनि यहाँनिर दाल है, यहाँ हेर्नुहोस् न दाल, यो दाललाई झाँक्रा लगाउने, थाङ्रा लगाउने दाल त होइन, कस्तो मजाको भएको छ हेर्नु ल। ए, हेर्नुहोस् यो। यत्रो पानी पऱ्यो यहाँ हेर्नुहोस् त, बाफ्रे, एकैछिनमा। यहाँ हेर्नुहोस्, यस्तो साह्रो पानी पर्दैछ है। उहाँ हेर्नुहोस् त, बि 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 पानी, पानी परेको देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नु होला है। पानी, पानीको बर्सात भयो रे, पानीको बर्सात। ल, सबै भिज्यो यतातिर त, हेर्नुहोस् न। वा, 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 पानी, रेनिङ, रेनिङ, रेनिङ।
साथीहरू, यहाँ चाहिँ नुडल्स उसिनेर रेडी भएको छ। थुक्पा खाने हो होइन। अब यो चाहिँ के को मासुको झोलसँग के अरे सुप नुडल्स के के भन्छ होइन। अहिले हेर्नु होला। अब यो नुडल्स चाहिँ म थाल थालमा लगाउँछु। साथीहरू हेर्नु होला, आज चाहिँ हामी के खान गइरहेछौँ भन्दा यहाँनिर थुक्पा होइन, यो नुडल्स, अनि त्यहाँबाट रायोको साग, कुखुराको मासु, रायोको साग मिसाएर होइन, अनि ताँबा, खोइ ताँबा कता गएछ, अनि ताँबा पनि यहाँ ल, ताँबा हामी चाहिँ ताँबा पनि मिसाउँछ। अनि म चाहिँ दिनभरि यताउता के के कामहरू गरेर बेलुकी टाउको नुहाएको त कस्तो घाँटी दुखेर पुरा घाँटी दुखिरहेछ, मेरो स्वर पनि कस्तो भइरहेछ। अनि र पनि फेरि अब टाउको पुरा एक हप्तादेखि मैले नुहाएको थिएन टाउको। अनि जिउ त म नुहाइबस्छु तर टाउको चाहिँ नुहाएको थिइनँ। म हप्तामा एक खेप जति मात्रै नुहाउँछु नि त टाउको चाहिँ, किनभने मलाई पुरा अल्छी लाग्छ टाउको नुहाउन। अनि अहिले बेलुकी टाउको नुहाएर कपडाहरू धोएर अनि अहिले चाहिँ म स्पेस अब खानु गइरहेछ। खानु थाल हातले नै खाँदैछु म चाहिँ, काँटा त छ तर पनि कस्तो अप्ठ्यारो हुने रहेछ। रायोको साग हेर्नु ल, रायोको साग। अनि मासु पनि छ, ताँबा। काँटा लिएर आइज त नानी झारको, मलाई पनि अप्ठ्यारो भयो हातले खानु।
छैन अब।
थियो त अनि।
हरायो।
यहाँ चाहिँ प्याज पनि छ। आज त पिरै भएन हौ। म त यो मेरो घाँटी दुखेकोले गर्दाखेरि अमिलो पनि खानु भएको छैन। अब अमिलोहरू पनि काटिरहेछ। मेरो टाउको पनि, अब टाउको। यस्तो खालको थाल चाहिँ कस्तो सजिलो हुन्छ नि ल। बुढाबुढीहरूलाई खानु चाहिँ सजिलो हुन्छ झन् यस्तो खालको थाल। कस्तो अप्ठ्यारो भयो म त हातले खानु। म चाहिँ खाइसकेँ साथीहरू। त्यहाँनिर रायोको साग छ, अनि त्यहाँबाट चाहिँ हड्डीहरू छ होइन। कस्तो बेस उयो भयो खाएर खाएर नि त, त्यही न अलिकति। अनि भात पनि थियो, तर भात चाहिँ अब खाँदैन, अब यही थुक्पा खाएर अघाएँ होइन। अन्त दिनभरि काम गर्दा गर्दै टाउको नुहाएको चाहिँ सुक्दैन पनि, सुकेन पनि हौ ला। अब यत्तिकै सुत्दाखेरि राति टाउको दुख्छ। के भयो? यहाँ त पेरिस पो लेखिरहेको रहेछ त नि। अब साथीहरू, अनि मैले चाहिँ अब हामीले चाहिँ खाइसक्यौँ होइन। मेरो भ्लग कस्तो लाग्छ साथीहरू, हेरेर कमेन्टमा भनिदिनु होला। म चाहिँ पुरा रुगा मर्कीहरू लागेर होइन, यो उयो भएर बिमारीले छोडेको छैन, घाँटीहरू दुखेर। किनभने बाटोतिर हिँड्दाखेरि पुरा धुलो धुलो उड्छ नि त, त्यही भएर पनि होला। अनि अब आजको भ्लग चाहिँ साथीहरू भन्दै नानी भन्दै बाई बाई भन्।
Bye bye.
पुरा निन्द्रा लागिसक्यो मलाई त।